भारतबाट आएका नेपालीहरू क्वारेन्टिनमा बस्दाखेरिमा त्यो सुरक्षित हुन सकेनन् र त्यो व्यवस्थित हुन सकिरहेको छैन, त्यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ अब?
पहिलो कुरो यो सङ्क्रमणहरू फैलिन नदिनका निम्ति हामीले जुन लकडाउनको व्यवस्था गऱ्यौँ र यो लकडाउन सँगसँगै हामीले अन्तर्राष्ट्रिय नाकाहरूबाट व्यक्तिहरू आउने कुरालाई पनि रोक्यौँ। त्यो रोक्ने नीति हामीले अवलम्बन गऱ्यौँ, जसले गर्दा बाहिरबाट सङ्क्रमित मुलुकहरूबाट आएका व्यक्तिहरूबाट नेपाली समाजमा त्यसको प्रभाव कम गर्न सकियोस् भन्ने उद्देश्य हामीले राखेका थियौँ। र पछिल्लो पटक अहिले तपाईँले प्रश्न गर्नुभयो जस्तै भारतको सिमानाबाट अत्याधिक मात्रामा नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुभयो। ठुलो सङ्ख्यामा आएको कारणले गर्दा सीमा नाकाभित्र नै क्वारेन्टाइन त्यो ढङ्गको व्यवस्थित गरेर सबैलाई त्यहीँ राखेर व्यवस्थापन गर्ने कुरा बहुतै जटिलै भयो। र कतिपय ठाउँमा यो महामारीलाई रोक्नको निम्ति हामीले अवलम्बन गरेका ती नीतिहरूको बर्खिलापमा जाने खालका प्रवृत्तिहरू पनि देखिए। आम रूपमा नेपाली जनताको तर्फबाट यसलाई साथ समर्थन रहँदा रहँदै पनि विदेशबाट नाकामा आएपछि व्यक्तिहरू ल्याउनुपर्छ, प्रवेश गर्न पाउनुपर्छ जस्ता कुराहरूको कारणले गर्दा हामीले तत्सम्बन्धी गरिएका व्यवस्थाहरूमा अत्याधिक उपस्थितिको कारणले ती भएका क्वारेन्टाइनहरू पनि व्यवस्थित रूपमा सञ्चालन गर्न कठिनाई भयो। र जति सङ्ख्यामा आउने हामीले त्यतिखेरको एउटा अनुमान गरेका थियौँ त्योभन्दा ठुलो सङ्ख्या भएको हुनाले त्यसले अस्तव्यस्तता पनि सिर्जना गर्ने खालको काम गर्यो र त्यो अहिले पछिल्लो दिनमा यो झन उन्नत स्तरमा प्रकट भएको छ। ठुलो मात्रामा सङ्क्रमित व्यक्तिहरू आउनुभएको छ र समाजमा एउटा सामाजिक त्रासको वातावरण चाहिँ यसले सिर्जना गरेको छ। यसलाई हामी क्रमशः व्यवस्थित गर्दै परीक्षणको दायरामा ल्याउने र परीक्षणपछि पोजिटिभ नदेखिएका केसहरूको सन्दर्भमा त्यसलाई क्वारेन्टिनमा पठाउने र पोजिटिभ केसहरू देखिएको व्यक्तिहरूलाई चाहिँ अब हामी सिम्टम नदेखिएको तर रिपोर्ट पोजिटिभ भएका व्यक्तिहरूलाई आइसोलेसन सेन्टरहरूको विकास गरेर त्यस ठाउँमा राख्ने र अति जोखिम भएका र जोखिम हुने सम्भावनामा रहेका व्यक्तिहरूको हकमा चाहिँ अस्पतालको सेवा उपलब्ध गराउने गरी हामीले यो हाम्रो कामलाई व्यवस्थित गर्ने योजनाका साथ हामी अहिले लागिरहेका छौँ।
जस्तो क्वारेन्टिनमा सङ्क्रमित भएका र अन्य पनि एकै ठाउँमा बसिरहेका छन्, त्यहाँ चिकित्सकहरूको पनि पर्याप्तता छैन, किनभने चिकित्सकहरूसँग पनि कतिपय ठाउँमा सम्पर्क हुन सकिरहेको हुँदैन, उनीहरूले देख्नु त्यो खालको अवस्था छ। क्वारेन्टिनहरू चाहिँ सङ्क्रमणका केन्द्र पो बन्ने हुन् कि, त्यसमा के सोचिरहनु भएको छ?
होइन, यसमा हामीले सोचिराखेको त विदेशबाट व्यक्तिहरू आउन चाहने समस्याग्रस्त भएका व्यक्तिहरूलाई यहाँ ल्याउनुपर्छ र यहाँ ल्याउँदाखेरि पहिलो कुरो त सम्बन्धित देशहरूबाट नै यो कोरोनासँग सम्बन्धित यो महामारीको विरुद्ध एउटा WHO को पोर्टफोलियो पनि के हो भने, प्रोटोकल पनि के हो भने एक ठाउँबाट अर्को ठाउँमा सङ्क्रमित व्यक्तिहरू जान दिनु हुँदैन भन्ने यसको प्रोटोकल हो। तर अहिले हामी कहाँमा जति पनि सङ्क्रमित व्यक्तिहरू आउनुभएको छ यो WHO को प्रोटोकलभन्दा विपरीत ढङ्गले मित्र राष्ट्रमा रहनुभएका नेपाली दाजुभाइहरू यता आउने क्रमले पनि यो तपाईँले भन्नुभएका समस्यालाई अलि बेसी उद्वेलित गरेको छ। किन भन्दा परीक्षण नगरी आउनुभएको छ, ठुलो सङ्ख्यामा व्यक्तिहरू आएको हुनाले परीक्षण गरेर यकिन नहुँदासम्म त व्यक्तिहरू चाहिँ को सङ्क्रमित हो कि होइन भन्ने कुराको यकिन गर्न नसकिने भयो। अब उहाँबाट गाडी रिजर्भ गरेर यहाँ सिमानासम्म आउने, सिमानाबाट पनि अहिले कर्णालीदेखि देशका सम्पूर्ण दुर्गम दुर्गम ठाउँमा रहेका जिल्लाहरूमा पनि बसका बस व्यक्तिहरू पुग्ने र त्यहाँ चाहिँ स्कुल लगायत त्यहाँको क्षमता अन्तर्गत बनाएका क्वारेन्टिनहरूको क्षमताभन्दा पनि बेसी व्यक्तिहरू भएको हुनाले मिसिएर बस्नुपर्ने खालको एउटा बाध्यकारी परिस्थिति त रह्यो, किनभने सोझै घरमा जान सकिएन, सार्वजनिक स्थलमा जहाँ बस्न बनाइएको छ त्यहाँ बस्दाखेरि उहाँ सङ्क्रमित नभएको बिचमा सङ्क्रमित भयो भने पनि त्योबाट एकअर्कामा जोखिम हुने कुरा त रह्यो। र यसरी गर्दा एकजनामा दुईजनामा भएको सङ्क्रमण पनि सँगै बस्नु पर्ने अवस्थामा त्यो पछि बढ्ने खतरा त त्यतिकै रहने भयो। अर्को पनि यसमा समस्या के छ भने आज आयो व्यक्तिहरू चाहिँ सम्बन्धित ठाउँमा गएर बस्छ, भोलि आएको मान्छेलाई पनि त राख्ने अर्को ठाउँ भएन भनेदेखि त्यही मान्छेहरू चाहिँ 5 दिन 7 दिन बस्छ, फेरि पछाडि अरू मान्छे आएको पनि त्यही एकै ठाउँमा राखिरहने कुराले पनि क्वारेन्टाइनहरू चाहिँ यो रोग सङ्क्रमण गर्नको निम्ति एउटा स्थल बन्छ कि भन्ने खालको प्रश्न चाहिँ उठेको छ। अब यसलाई हामी स्क्रिनिङ गर्ने र पोजिटिभ देखिएकाहरूलाई त्यहाँबाट अलग गर्ने, नेगेटिभ देखिएका हकमा चाहिँ होम क्वारेन्टाइनको व्यवस्था गर्ने र त्यहाँ पठाउने र बाँकी रहेका व्यक्तिहरूलाई चाहिँ निश्चित अवधिपछि आएको व्यक्तिहरूलाई चाहिँ एक अर्कामा सम्मिश्रण नगर्ने खालको नीतिका आधारमा अगाडि जाने कुराका लागि हामी तयारी गरिरहेछौँ। अहिले पछिल्लो पटक पनि हामीले अब बाहिरबाट आउने व्यक्तिहरूलाई यहाँ ल्याउँ भनेर छलफल के आरम्भ गरेका थियौँ। छलफलको आरम्भमा नै व्यक्तिहरू आउने क्रम त तपाईँ हामीले देखिरहेका छौँ कि अहिलेसम्म करिब यही पछिल्लो अवधिमा पनि मान्छेहरू झन्डै झन्डै 2 लाखको हाराहारीमा व्यक्तिहरू आइरहनु भएको छ। 2 लाख व्यक्तिहरूलाई सामाजिक दूरी कायम गरेर क्वारेन्टिनमा राख्ने कुरो भन्न जति सजिलो हुन्छ, यसलाई व्यवहारमा अनुवाद गर्ने कुरा चाहिँ त्यो निकै कष्टकर पनि छ र यसको सामना गर्ने कुरामा तल स्थानीय तहको नेतृत्वमा रहनुभएका साथीहरू, प्रदेशमा नेतृत्वमा रहनुभएको साथीहरूले गरिरहनु भएको छ। अब हामी बाहिरबाट आउने मान्छेहरूलाई होल्डिङ सेन्टर बनाउने र त्यहाँबाट परीक्षण गर्ने, परीक्षणपछि सम्बन्धित पालिकासम्म पुर्याउने र यसरी पालिकासम्म पुर्याइसकेपछि पालिकामा नै 14 दिनसम्म क्वारेन्टिनमा बस्ने र त्यो पछि चाहिँ अन्य गतिविधिमा संलग्न गराउने गरीको व्यवस्थामा हामी जुटेका छौँ अहिले।
जस्तो भारतमा सङ्क्रमण धेरै फैलिएपछि जुनसुकै बेला पनि नेपालीहरू आउन सक्छन् भन्ने एउटा थियो नि त, कतै त्यो पूर्वानुमान अनुसार लकडाउनको समयमा त्यसरी होल्डिङ सेन्टरहरू अथवा क्वारेन्टिनहरू बनाउन सकेको भए यो अवस्था आउँथेन कि?
अनि यस्तो बनाउने कुरो भनेको त जे सम्झिँदाखेरि पनि परिकल्पना गर्ने कुरामा त हामी स्वतन्त्र नै छौँ। यस्ता कुराहरूले फिडब्याकको रूपमा काम पनि गर्छ, काम गर्नेहरूलाई अझ अगाडि बढ्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने शिक्षा पनि दिन्छ। तर एउटै क्वारेन्टिन बनाउने र त्यसमै मात्रै राज्य लाग्ने कुरा त भएन। सामग्रीहरूको अभाव छ, त्यतातिर पनि लाग्नै पर्यो। अस्पतालहरूमा चाहिँ डाक्टर नर्सहरू जुन ठाउँमा बसेका छन्, एउटा अस्पतालमा एउटा पोजिटिभ केस देखियो भनेपछि घरमा चाहिँ अब बस्न नआऊ भनेर घरबाट निकाला गरिएको छ, तिनीहरूको बस्ने व्यवस्थापन पनि गर्नु पर्यो। कुनै व्यक्ति अस्पतालमा आएर सङ्क्रमित भएर मृत्यु भयो भने त्यसमा संलग्न रहेका व्यक्तिहरूलाई आइसोलेसनमा राख्नेदेखि लिएर अन्य विधि प्रक्रियामा पनि हामी लाग्नै पर्यो। सामाजिक दूरी मेन्टेन गर्ने कुरा र हरेक कुरामा पनि लाग्नै पर्यो। यसले गर्दा हामीले हाम्रो क्षमताले भ्याएसम्म तल स्थानीय तहहरूले पनि क्वारेन्टिनमा राख्नका लागि आफ्नो योग्यता क्षमताले भ्याएसम्म गर्नुभएको छ। योभन्दा राम्रो होस् भन्ने कुरा यो राम्रो कुरा हो। अझै हामीले चाहिँ क्षमताले भ्याएसम्म यसको स्तर वृद्धि गर्दै जान्छौँ। बाहिरबाट आएकाको हकमा हामीले चाहिँ यहाँ होल्डिङ क्वारेन्टिनको व्यवस्था गर्ने, त्यसपछि प्रदेश प्रदेशमा पठाउनको निम्ति मेकानिजम बनाउने र त्यसको माध्यमबाट तल लाने खालको कुरा पनि हामी गरेका छौँ भने बाहिरबाट आउने सीमा पारीबाट हिँडेर आउने व्यक्तिहरू अथवा गुडेर आउने व्यक्तिहरूको हकमा पनि हामीले यो खालको व्यवस्था चाहिँ गरेका छौँ।
क्वारेन्टिनमा बसेकाहरू घर गएपछि उनीहरूको मृत्यु भएको छ। त्यति धेरै दिन क्वारेन्टिनमा बस्दाखेरिमा त उनीहरूको PCR गर्ने कुराहरूमा पनि ध्यान दिनुपर्ने होइन,
ध्यान नदिएको भन्ने लाग्छ र तपाईँलाई? मलाई त्यस्तो लाग्दैन। ध्यान हामीले पर्याप्त दिएका छौँ।
तर PCR report आउन सकेन अथवा त्यो भएन।
होइन, त्यही त रिपोर्ट आउने कुरा पनि तपाईँ हामीले सापेक्षतामा सोच्नुपर्छ भन्ने लाग्छ। पहिलो केस जतिखेर नेपालमा हामीले चाहिँ परीक्षण गराउने कुरा यहाँ नभएर हङकङमा स्वाब पठाएर यो कोरोना हो भन्ने कुरो प्रमाणित गरेको ठाउँबाट अहिले हामी 20 ठाउँमा, मुलुकको 20 ठाउँबाट परीक्षण गर्ने हैसियत वृद्धि गरेका छौँ हामीले। हिजो हामीले एक एक गरेर गर्दाखेरि एकजना साथीले लेख्नु भएको थियो फेसबुकमा 27 वर्ष चाहिँ परीक्षण गर्न लाग्छ भनेर, मैले त्यो कुरा अहिले सम्झिरहेको छु। तर आज 2,09,000 भन्दा बेसी व्यक्तिलाई हामीले परीक्षणको दायरामा ल्याएर रिपोर्ट नै सार्वजनिक गरेका छौँ। अहिले करिब पिसिआरमा हामीले अस्तिको दिन 4917 जनाको रिपोर्ट, त्यति एक दिनमा चाहिँ पिसिआरकै रिपोर्ट दिने खालको कुरा हामीले पुर्याएका छौँ। र पिसिआरकै मात्रै कुरा गर्ने हो भने पनि हामीले 84,000 भन्दा माथि चाहिँ परीक्षण गरेर रिपोर्ट दिइसकेका छौँ। अब सङ्क्रमित व्यक्तिहरू चाहिँ छिमेकबाट हवारवार्ती रूपमा चाहिँ आउने, तपाईँले सुन्नुभएको होला, मिडियामै काम गर्नुहुन्छ, मैले पनि सुनेको छु कि दैलेखमा 56 जना साथीहरूको परीक्षण गर्दा 36 जनाको पोजिटिभ देखियो। अहिलेसम्म पोजिटिभ देखिएका व्यक्तिहरूको केस हेर्ने हो भने अधिकांश त बाहिरबाटै आउनुभएको व्यक्तिहरू नै हुनुहुन्छ। कतिपय व्यक्तिहरू भन्छन् टेस्टको दायरा बढेकाले पत्ता लाग्यो, स्वाभाविकै हो। तर यो रोग लाग्नुभन्दा अगाडि नै यति हामीले परीक्षण गरेको भए यही सङ्ख्यामा चाहिँ कोरोना भेटिन्थ्यो त नेपालमा? त्यो फेरि अर्को अतिशयोक्ति गर्ने खालको कुरा र नकारात्मक एङ्गलबाट उठाइएको बिम्ब मात्रै हो भन्ने मैले ठान्दछु। त्यसले गर्दा अब हामी त्यसमा पनि के योजना बनाइरहेका छौँ, अटो मेसिन ल्याउने, एकै दिनमा एउटै मेसिनबाट 4000 5000 को रिपोर्ट दिन सक्ने र अरू 7वटा ठुलो मेसिनहरू किनेर 7वटा प्रदेशमा चाहिँ दिनको 1000 को दरले सम्बन्धित प्रदेशमा नै रिपोर्ट दिने गरी त्यो खालको व्यवस्थापनमा पनि लागेका छौँ। मैले यहाँनिर के कुरा मात्रै स्मरण गराउन खोजेको भने एउटा केस प्रमाणित गर्नका लागि पनि त्यो बिन्दुमा भएको ठाउँबाट महामारीकै बिचमा पनि 20 ठाउँबाट रिपोर्ट दिने र कम्तीमा 5000 को नजिक पर डे हामीले चाहिँ पिसिआरको रिपोर्ट दिने ठाउँमा हाम्रो क्षमतालाई हामीले वृद्धि गरेका छौँ। तर एकै दिन एउटै नाकाबाट 5000 को दरले आउँदाखेरि करिब मैले अघि पनि तपाईँसँग भने कि यो बिचमा मात्रै करिब करिब 2 लाख मान्छेहरू चाहिँ सीमापारीबाट आयो भने 2 लाख व्यक्तिहरूको पिसिआर रिपोर्ट चाहिँ तपाईँ हामीले कल्पना गर्ने बित्तिकै दिए हुन्थ्यो भनेर ठ्याक ठ्याक फोटोकपी मेसिनमा राखेर दिए जस्तो हामीलाई पनि गर्न पाए त राम्रै लाग्छ त्यो। तर भन्ने कुरा जति सजिलो हुन्छ व्यवहारमा उतार्ने कुरा चाहिँ अभावहरूको बिचमै यो व्यवस्थापन गर्दै अगाडि बढेको सन्दर्भलाई पनि हामीले चाहिँ बुझ्यौँ भने मलाई लाग्छ हामीले जे गरेका छौँ यो महामारीको बिचमा पनि हामीले उल्लेख्य र प्रगतिशील काम नै गरेका छौँ। तर यही मात्रै पर्याप्त छ त भन्दा यो पर्याप्त छैन। त्यसले गर्दा हामी दिनको 10,000 भन्दा बेसी परिणाम दिने गरी यसलाई चाहिँ लानुपर्छ भनेर मन्त्रालय आन्तरिक गृह कार्यमा हामी जुटिसकेका छौँ।
अहिले यहीँ भएका PCR मेसिनहरू पनि कतिपय जस्तो त्रिभुवन विश्वविद्यालयमा, कतिपय प्राइभेट मेडिकल कलेजहरूमा पनि भएका PCR मेसिनहरूको प्रयोग हुन सकेन र प्राइभेट हस्पिटललाई पनि यो जुन परीक्षण गर्ने दिने कुराहरूमा पनि अलमल भयो भन्ने छ नि।
होइन, यो दुइटै कुरा छ, एउटा दियो दिएन भन्ने पनि छ, अर्को दिनु हुँदैन भन्ने पनि छ। हामी चाहिँ एकदम बुद्धिको निम्ति कुनै दरिद्रता हामी कहाँ छैन, जेसुकै बुद्धि पनि हामी सित्नैमा पाउँछौँ, सार्वजनिक पाउँछौँ। नकारात्मक कुरा भयो भने अलि छिटो पाउँछौँ, सकारात्मक कुरा भयो भने अलि छानेर लिनुपर्ने खालको ठाउँमा मात्रै छौँ। त्यसले गर्दा PCR machine हामीले अहिलेसम्म जुन 20 ठाउँमा भन्यौँ त्यो 20 ठाउँमा हामीले पुर्याएका छौँ। अझै केही पुराना मेसिनहरूको बारेमा पनि हामी छलफल गरिराखेका छौँ। नयाँ मेसिनहरू नआउँदा यिनीहरूलाई पनि हामी व्यवस्थित गर्छौँ, गर्दै लगेका छौँ। अब प्राइभेटहरूमा चाहिँ यसलाई के गर्ने भन्ने बारेमा हामी एउटा छलफलमा छौँ। अस्ति हामीले मन्त्रालयको तर्फबाट यो PCR अथवा RDT प्राइभेटहरूले चाहिँ यो गर्न दिने कि नदिने, दिँदा कुन विधिबाट गराउने भनेर हामीले एउटा छलफल मन्त्रालयको आन्तरिक छलफल गऱ्यौँ। त्यसको बारेमा अध्ययन गर्नका लागि हामीले एउटा टिम बनाएका छौँ। त्यो टिम बनाएकै दिन त्यसको भोलिपल्ट एउटा अखबारले लेखिदियो कि अब 15,000 तिरेर PCR गर्न पाउने। मानिलिउँ राज्य चाहिँ अब पैसाका निम्ति आफ्नो जिम्मेवारीबाट त्यतातिर हस्तान्तरण गर्न चाहन्छ कि भनेर त्यो खेतीमा पनि अलि दिन साथीहरू लाग्नुभयो। म एकदम दृढताका साथ सुरुदेखि भनेको छु, अहिले पनि दोहोऱ्याउन चाहन्छु, यो कोरोनाबाट सङ्क्रमित भएका सबै व्यक्तिहरूको उपचारको जिम्मा राज्यले लिन्छ, हामी त्यसको व्यवस्था गर्छौँ। तर यसको सँगसँगै कतिपय कूटनैतिक नियोगका मान्छेहरू छन्, कतिपय व्यक्तिहरू हामीले चाहिँ कुन कुन क्राइटेरियाको मान्छेहरूलाई अहिले परीक्षण गराउने, जस्तै सङ्क्रमित ठाउँबाट आएको मान्छे भयो, सङ्क्रमित ठाउँबाट आएको मान्छेको परिवार जो परिवारसँग चाहिँ ऊ मिसिएर बसेको छ, उसलाई पोजिटिभ रिपोर्ट आयो, उसँग संसर्गमा आएको त्यो समाजका अरू व्यक्तिहरू छन्, फ्रन्ट लाइनमा काम गर्ने चिकित्सकहरू र सुरक्षाकर्मी लगायत स्वास्थ्य क्षेत्रमा काम गर्ने अन्य व्यक्तिहरू छन्। यस्तो केही प्रोटोकल हामीले बनाएका छौँ। अब योभन्दा बाहेकको यो क्राइटेरियामा नपरेको तर कुनै व्यक्तिले म व्यक्तिगत हिसाबमा चाहिँ परीक्षण गराएर कोरोना छ कि छैन भन्ने कुराको भ्रम निवारण गर्न चाहन्छु भनेर भन्यो भने ऊ आउने बित्तिकै हामीले गर्न दिने कि नदिने? यसो गर्दा हामी वरिपरि रहेका र सहज एक्सिसमा आउने मान्छेहरूकै परीक्षणको चक्करमा घुम्नुपर्ने एउटा खतरा पनि रहन्छ। त्यसो गर्दा हामीले चाहिँ जुन टार्गेट ग्रुप बनाएका छौँ त्यहाँ पुग्ने कुरामा विलम्ब होला। बरु यो चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ हामीले एउटा विधिभित्र एउटा प्रोटोकलभित्र रहेर गर्ने खालको कुरा को बारेमा दिँदा के हुन्छ भनेर हामीले छलफल गर्दाखेरि अब यो पनि खरिद बिक्री हुने भयो, व्यवसाय गर्नेतिर लाग्यो, यस्तो खालका कुराहरू पनि आए। त्यही भएर मैले अघि भनेको कोणहरू आफ्ना आफ्नै हुन्छन्। त्यो भन्नुको अर्थ सरकार यो महामारीबाट चाहिँ अरूले जिम्मा लिदिए हुन्थ्यो, यो उपचारमा अरूको संलग्नता भए हुन्थ्यो, यो खालको मत हामी राख्दैनौँ। प्राइभेट क्षेत्रमा रहेका र अरू क्षेत्रलाई पनि यो सङ्क्रमण बढ्दै गएर एउटा निश्चित अवधिमा पुगिसकेपछि के सरकारी के गैर सरकारी के सामुदायिक यी भन्ने कुरा चाहिँ रहँदैनन्। सबै स्वास्थ्यसँग सम्बद्ध संस्थाहरू, अस्पतालहरू, त्यस क्षेत्रमा काम गर्ने सबै चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, तिनीहरूलाई एकीकृत फोल्डभित्र चलाउनकै निम्ति राज्यको तर्फबाट हामीले सबै निकायहरूलाई समन्वय गरेर एक्सन प्लानका साथ अगाडि बढ्ने कुराका लागि अझ प्रभावकारी होस् भनेर क्याबिनेटको तर्फबाट हामीले CCMC भन्ने एउटा संस्थाको पनि जन्म गरेका छौँ र त्यसको माध्यमबाट पनि हामी एकीकृत एक्सन प्लानको रूपबाट अगाडि जान्छौँ।
अहिले कतिपय ठाउँहरूमा त जस्तो अझै पनि स्वास्थ्य संस्थाहरूका लागि र चिकित्सकहरूका लागि पर्याप्त स्वास्थ्य सामग्रीहरूको भएन अथवा त्यो सामग्रीहरू पाइएन भनिरहेका छन्। उनीहरूका लागि स्वास्थ्य सामग्रीहरू पुर्याउन कहाँ पुगिरहेको छ?
यस्तो छ, यो विषय पनि बहुत राम्रो प्रश्न उठाइदिनु भयो। म यति क्लियर गर्न चाहन्छु। समाज रहन्जेली, मानव रहन्जेली सबै कुरा पुगेको सन्तुष्टि प्राप्त भएको दिन हुँदैन। त्यो दिन भयो भने सायद मान्छे जीवित रहँदैन भन्ने ठान्छु, किनभने जीवित मन हुँदा, जीवित मान्छे हुँदा त्यसका अभिलाषा उद्देश्यहरू चाहिँ त्योभन्दा अगाडि नै जाने हुन्छ। अहिले सामग्रीहरूको अभाव पर्याप्त छैन, तर अभावको अवस्थाबाट गुज्रिने ठाउँमा चाहिँ हामी छैनौँ। हिजो एउटा बेला थियो पिपिई नहुँदा स्वास्थ्यकर्मीहरूको प्रोटेक्सन गर्ने खालका कुराहरू र अरू सामग्रीहरू आइ नपुगेकै कारणले आइ नपुग्ने हुन् कि भन्ने आशंकाले पनि हामी ठुलो भयमा थियौँ, तर हामीले त्यसलाई म्यानेज गरेका छौँ। अहिले हामीसँगको मुख्य समस्या भनेको अरू सामग्रीहरू स्वास्थ्यकर्मीहरूलाई उपलब्ध गराउने कुरा, यहीँ भएर पनि वल्लो अस्पतालमा भयो होला, पल्लोमा पुगेन होला, त्यसलाई हामी म्यानेज गर्न सक्छौँ। तर सामग्रीहरूको अभावले भोलि कुनै सङ्कट आउँदा कामै गर्न सकिँदैन कि भन्ने ठाउँमा हामी अहिले छैनौँ। त्यो ठाउँ हामीले क्रस गरेका छौँ। अहिले हाम्रो समस्या भनेको चाहिँ अघि हामीले छलफल गरेकै विषय हो। हामीले अहिले PCR प्रविधिबाट अधिकतम व्यक्तिहरूको परीक्षण गर्ने भन्ने कुरा गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रको नाममा सम्बोधन गर्दा पनि 2% जनसङ्ख्याको 2%लाई दायरामा ल्याउने भन्नुभएको छ। त्यसो गर्दा हामी 6 लाख जति गर्नुपर्छ र यो 6 लाख गर्दाखेरि PCRलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने लक्ष्यका साथ हामी गरिरहेका छौँ। अब हिजो सामग्रीहरू नहुँदाखेरि चाहिँ यो भिटिएम भएन, फलानथोक भएन, त्यसले गर्दा स्वाब कलेक्सन भएन भन्ने कुरा हुन्थ्यो। अब अहिले चाहिँ हामी त्योभन्दा अलि माथि उभिएर कहाँ पुगेका छौँ भने स्वाब कलेक्सन त हामीले धेरै गऱ्यौँ, तर हाम्रो ल्याबको क्यापासिटी र आजको दिनसम्म भन्दा अघि मैले भने 4917 जना हाइएस्ट रिपोर्ट भयो होइन। तर अब त्यसले मात्रै भएन, किनभने दिनमा 10,000 हामीले स्वाब कलेक्सन गऱ्यौँ, 4000 आज हामीले गऱ्यौँ भने 6000 त आजकै रहने भयो। भोलि 10,000 गरियो भने अर्को 6000 गर्दा 12,000 क्युमा बस्ने खालको कुराले गर्दा यो परीक्षणको उसलाई स्तर वृद्धि गर्न जुन अटोमेसनको कुरा र 7वटा ठुला मेसिनको कुरा भयो भने हामी यो परीक्षणको कुरामा चाहिँ हामी त्यो ठाउँमा जान्छौँ। र योभन्दा पछिको अबको हाम्रो प्राथमिकता र हामीले ध्यान दिइराखेको कुरा चाहिँ के हो भने अहिलेसम्म त धेरै मान्छेहरू चाहिँ सङ्क्रमित भएका जो व्यक्तिहरू छन् तिनीहरूमा लक्षण धेरै ठुलो देखिएको छैन। हुन त केही घटनाहरू घटेका छन्, मरिसकेपछि चाहिँ कोरोना थियो भनेर पुष्टि भएका सङ्ख्याहरू नै धेरैजसो छन्। तर अब भोलि यो बढ्दै जाँदाखेरि अब हामीले चाहिँ अक्सिजनदेखि भेन्टिलेटरसम्मको सेवा प्रदान गर्नुपर्ने खालको ठाउँमा चाहिँ हामी पुग्दैछौँ।
जस्तो नि सरकारले
त्यसको निम्ति सामग्रीहरू अहिलेदेखि नै जुटाउने, खरिद गर्ने, अस्पतालहरूलाई त्यो ढङ्गले भोलिको व्यवस्थापनमा लाग्ने कुरामा हामी जुटेका छौँ। शक्ति सम्पन्न र सुविधा सम्पन्न भएका मुलुकहरूमा सामान्यतया यो पोजिटिभ लक्षण देखिएका व्यक्तिहरू अस्पताल गए भने ती मुलुकमा ती अस्पतालहरूले तिम्रो पोजिटिभ लक्षण भए पनि अहिले तिमी अस्पतालमा सुविधा यो लिएर अकुपाई गर्नु पर्दैन, घरमै बस, गाह्रो भयो भने मात्रै तिमी अस्पताल आऊ भनेर कोरोना प्रमाणित भएर अस्पताल गएका मान्छेहरूलाई अस्पतालबाट फिराएका घटनाहरू शक्ति सम्पन्न मयौँ भन्ने राष्ट्रहरूले अहिले तिनीहरूले चाहिँ केही भयो भनेदेखि अहिले नै पो गरिहाल्छन् कि भनेका मुलुकहरूले त्यो गरेका छन्। तर अभावहरूको बावजुद पनि तपाईँ हामी जुन ठाउँमा छौँ अहिले जति सङ्क्रमित फेला परेका छन्, अपवाद बाहेकका व्यक्तिहरूको सन्दर्भमा भन्नुहुन्छ भने राज्य लागेर सङ्क्रमित कोही छौ कि भनेर परीक्षण गरेर परीक्षणको दायरामा ल्याएको छ र ती पोजिटिभ देखिएका सामान्य लक्षण भएका व्यक्तिहरूलाई पनि हामीले अहिलेसम्म अस्पतालमा राखेरै उपचार गऱ्यौँ। किनभने राज्य छ, राज्य तिम्रो अभिभावक हो, तिमीलाई परेको यो महामारीबाट राज्यले पार लगाउँछ भनेर त्यो सन्देश दिनका निम्ति त्यो जिम्मेवारी बोधका साथ हामीले त्यो काम गऱ्यौँ। यही रफ्तार लिएर बाहिरबाट आउनेहरूको सङ्ख्या यही रह्यो भने त तपाईँ हामीले सोचेको भन्दा ठुलो सङ्ख्यामा हामी जाँदैछौँ। ती जम्मै मान्छेहरूलाई अस्पतालको सेवा दिने कुरा चाहिँ गाह्रो हुन्छ। र पहिले गएर बसेको व्यक्ति सामान्य पोजिटिभ रिपोर्ट छ तर लक्षण चाहिँ त्यस्तो आक्रामक छैन भने त्यस्तो व्यक्तिहरूलाई अस्पताल भर्ना गरेर बेड अकुपाई गरियो भने भोलि अस्पतालको सेवै दिनुपर्ने मान्छे चाहिँ सेवाबाट वञ्चित हुने स्थिति नहोस् भनेर हामीले अहिले भएको क्वारेन्टाइनभन्दा अलि माथिल्लो स्तरको हिजो जस्तै हामीले ल्यायौँ नि एकछिनको लागि खरिपाटीमा ल्याएर हामीले चिनबाट विद्यार्थीहरूलाई राख्यौँ, एउटा बेडमा एउटा मात्रै विद्यार्थी राखियो हैन, खाने छुट्टै गरियो भने यो पोजिटिभ केस देखिएको व्यक्तिहरूलाई पनि अस्पतालभन्दा त्यस्तो आइसोलेसन सेन्टरहरूमा राखेर एउटा टिम डाक्टर नर्सहरूको पनि राख्ने, पर डे त्यसको केयर पनि गर्ने, त्यो ढङ्गको भयो भने चाहिँ अस्पतालमा चाहिँ वास्तविक बिरामीहरूले जसले अस्पतालको सेवा अस्पतालमै गएर लिनुपर्ने खालको कुरा हुन्छ त्यसलाई प्राथमिकतामा राखेर गर्नुपर्छ भनेर हामीले यो 2000 भन्दा माथि सङ्ख्या भएपछि हामी त्यो दिशातिर सोच्छौँ। 5000 क्रस गरेपछि त त्योभन्दा अर्को कुनै उपाय हामीसँग हुँदैन भनेर यो जागरण पनि जनतामा जाँदै गरोस्। एउटा दिन यस्तो पनि भोलि आउन सक्छ कि यो महामारीको एकदम विकराल रूप प्रकट भयो भने क्वारेन्टाइनहरूको व्यवस्थापनभन्दा पछि हामीले जुन आइसोलेसन सेन्टरहरू राखेका छौँ त्यसले पनि धान्ने कुरालाई धौधौ पर्यो भने कसैको घरमै कोठाहरू चाहिँ सेपरेट छ भने घरमै होम क्वारेन्टाइनमा पनि यी खालका व्यवस्थाहरू गरेर पोजिटिभ केस देखिएका व्यक्तिहरू पनि बसेर सहयोग गर्नुपर्ने दिन पनि आउन सक्छ। यसको अर्थ ती व्यक्तिहरू त्यता लागिदिउन् र राज्य यो कुराबाट पन्छियोस् भन्ने होइन। राज्यले प्राथमिकताका साथ हामी अस्पतालदेखि सम्पूर्ण सेवा गर्छौँ, तर त्यो चाहिँ सङ्क्रमितहरूको भोलम हेरेर पनि यो कुराले हामीलाई निर्धारण गर्छ। जस्तै एउटा कुरा मैले भन्न सक्छु, यदि सीमापारीबाट व्यक्तिहरू, यी सङ्क्रमित व्यक्तिहरू हामीले लकडाउन गरेदेखि नआइदिएको थियो भने करिब करिब हामीले यो जेठ अहिलेको अवस्थासम्म पुग्दाखेरि हामी यसलाई नियन्त्रण गर्छौँ भन्ने ठाउँमा चाहिँ नेपाली जनताको विश्वास हामीले आर्जन गर्न सक्थ्यौँ। तर अहिले जुन ढङ्गको व्यवहार हामीले भोगिरहेका छौँ, जुन देखिरहेका छौँ, यसले चाहिँ हामीले अनुमान गरेको भन्दा पनि तीव्रतर ढङ्गले सङ्ख्या बढ्छ भन्ने कुरामा त कुनै हिचकिचाइरहनु परेन। अब हामीले त्यसलाई व्यवस्थापन गर्ने कुरातिर नै सोच्नुपर्छ।
भनेको यहाँले भन्न खोज्नु भएको चाहिँ जस्तो अहिले हस्पिटलबाट एउटा आइसोलेसनमा जस्तो राख्दै जाने अनि अलि पछि फेरि त्यो सङ्ख्या धेरै भएछ भने चाहिँ अब घरमै उनीहरू चाहिँ चिकित्सकको अथवा सरकारको निगरानीमै बसिरहेका हुन्छन्।
होइन, जस्तै मानिलिउँ भेन्टिलेटरमा नराखिकन गाह्रो हुने मान्छे आयो भने उसलाई भेन्टिलेटरमै राख्नु पर्यो। अक्सिजनहरू दिनुपर्ने र अस्पतालमै राखेर उपचार गर्नुपर्ने खालको बिरामी भयो भने उसलाई अस्पतालमै राख्नु पर्यो। तर अहिले त तपाईँ हामीले देखेका छौँ नि त, पोजिटिभ केस देखिएको छ, व्यक्तिहरूलाई हामीले राखेका छौँ अस्पतालमा। के गर्नुभएको छ भन्दा डक्टरहरूले खासै केयर गर्नु परेको पनि छैन। 12 दिन 14 दिन बस्नुभएको छ अस्पतालमा, त्यो पछि परीक्षण गर्दा नेगेटिभ आयो, घर जानुभएको छ भने त्यही खालको लक्षण र त्यही खालको व्यक्तिहरूको हकमा अघि मैले भनेको आइसोलेसन सेन्टर जस्तोमा राखेर व्यवस्थित गरियो भने अस्पतालका बेडहरू चाहिँ बेसी अकुपाई हुँदैनन् र पोजिटिभ देखिएको यसलाई किन गरिस् यसलाई किन गरिनस् भन्ने खालको कुरो भन्दा पनि बिरामीको अवस्था, उसलाई चाहिने उपचारको प्रविधिलाई हेरेर चाहिँ हामीले व्यवस्था गर्छौँ।
भनेको जो घरमा बसेकाहरू चाहिँ अस्पताल अथवा सरकारको त्यो निगरानीमै हुन्छन् उनीहरू।
होइन, त्यसको व्यवस्था त गर्छौँ। जस्तै कोही मान्छे पोजिटिभ देखियो, हामीले आइसोलेसन सेन्टरमा राखियो, अब उसलाई सास फेर्न गाह्रो भयो एकछिनको लागि, त्यो आइसोलेसन सेन्टरमा राखे ठाउँमा हामी मेडिकल टिमहरू पनि राख्छौँ, एम्बुलेन्सहरू पनि राख्छौँ, सबै व्यवस्था गर्छौँ। फलानुलाई यहाँ गाह्रो भयो भनेपछि उसलाई हामी त्यहाँबाट तुरुन्तै पिकअप गरेर अस्पताल लान्छौँ। अस्पतालमा राखिएको व्यक्ति निको भयो, उसलाई हामी घरमा पठाउँछौँ। यो खालको प्रक्रियाबाट गर्छौँ।
कोही व्यक्तिको घरमै आइसोलेसनमा बस्ने अवस्था रहेन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ सरकारले
होइन, घरमा बसोस् भनेर घरमा भन्दा पनि हामी चाहिँ यस्तो स्थिति पनि आउन सक्छ। जस्तै मेरो काठमाडौँमा घर छ, घरमै म एउटा कोठामा बस्न सक्छु भने पोजिटिभ देखियो, त्यो कारणले गर्दाखेरि अहिले त हामी अस्पतालमा गइहाल्छौँ, तर भोलि चाहिँ मानिलिउँ सङ्ख्या धेरै ठुलो भयो, त्यो खालको स्थिति रह्यो भनेदेखि मैले घरमै बसेर पनि राज्यलाई सहयोग गर्न सक्छु। मेरो विवरण दिन्छु, रिपोर्ट दिइरहेको हुन्छु, रिपोर्ट फलोअप गर्ने मेकानिजम बनाउँछौँ, त्यो खालको कुराबाट पनि गर्न सकिन्छ। यसको अर्थ बिरामी घरमा राखेर घरको र छिमेकीहरूलाई सङ्क्रमित बनाऊ भन्ने कुरा होइन। हामी पहिलो अस्पताल, दोस्रो आइसोलेसन सेन्टर, तेस्रो क्वारेन्टिनमा पनि हामी राख्छौँ। तर यो सँगसँगै हामीले चाहिँ भोलि त्यस्तो खालको स्थिति पनि आउन सक्छ।
लकडाउनको यो मोडालिटी परिवर्तन गर्नुपर्छ भनिरहेको छ नि, त्यसलाई अब कसरी गर्दैछ सरकारले?
यो लकडाउनलाई हामीले चाहिँ अलिकति सहज, अलिकति खुकुलो, अलिकति यो महामारीका विरुद्ध पनि हाम्रो जीवनशैलीहरूलाई परिवर्तन गर्दै कसरी योसँगको सहकार्यलाई अगाडि बढाउने भन्ने विषयमा ध्यान दिन जरुरी छ। किन पनि जरुरी छ भने सुरुमा हाम्रो बुझाइ पनि के थियो, विश्वकै बुझाइ के थियो, यति धेरै हुन्छ भन्ने त अनुमानै थिएन। विश्वभरि यो तहल्का मचाउँछ भन्ने थियो भन्दा थिएन। कतिपय व्याख्याहरू जाडोमा यो आयो, 2 महिना 3 महिनापछि यो सकिन्छ भन्ने मनसायले पनि काम गरिएको थियो। तर अब बिस्तारो जनमत के बन्दैछ भने यो कोरोना कहिलेसम्मको हो भन्दा यसले जाडो घाम दुवै पचाउन सक्ने खालको क्षमता लिएर आएको रहेछ भनेपछि बर्खा पनि त यो जान सक्ने खालको कुरा भयो, जोखिम त्यत्तिकै छ भनेपछि सामाजिक डिस्टेन्स कायम गर्ने, सरसफाइलाई महत्त्वका साथ ध्यान दिने, यो रोगबाट जोगिनका लागि अवलम्बन गर्नुपर्ने अनुशासन र विधिमा सबै व्यक्तिहरू बस्ने, तर दैनिक जीवन र अत्यावश्यक विषयहरूमा चाहिँ काम गर्ने कुराको वातावरण बनाउने गरी यसलाई सहजीकरण गर्दै जाने भन्ने विषयमा हामी पुगेका छौँ। तर त्यसमा पोइन्ट आउट गरेर यो यो गर्ने भन्ने खालको कुरा भयो नि, जस्तै विद्यालय कहिलेदेखि खोल्ने होला, विद्यालय खोल्ने चरणमा पुग्नुभन्दा अगाडि के के हामी गर्छौँ, उद्योग धन्दा खोल्ने कुरा, उद्योग चलाउने कुरा, यहाँ त तपाईँ अस्पतालै चलाउने सम्मका कुराहरू पनि त आइरहेका छन्, किनभने कोरोनाको महामारीको कारणले गैर कोरोना रोगीहरू चाहिँ बेहाल अवस्थामा रहेका छन्, त्यसलाई सुचारू गर्ने खालका कुरा पनि छन्। र यो एउटा हामी चाहिँ हिजो मात्रै पनि मन्त्री परिषदमा हामीले छलफल गरेर शीघ्रातिशीघ्र हामी कम्तीमा दशैं अगाडिसम्मको एउटा क्यालेन्डर नै बनाएर यो अवधिमा यो ढङ्गले हामी जान्छौँ। सङ्क्रमित नभएको एरिया भयो, त्यो क्षेत्रभित्र सबै गतिविधिहरू गर्नका लागि खुला गर्दै जान पनि सकिने भयो। अति जोखिम भएको कुनै एरिया भयो भने त्यसलाई सिलबन्दी गरेर बाँकीको जनजीवनलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराको बारेमा पनि हामी चाहिँ छलफल गरिरहेका छौँ र यो एक दिन दुई दिनभित्रै हामी यसलाई चाहिँ सार्वजनिक गर्छौँ, ताकि यो 7 दिन 7 दिन 10 दिन लकडाउन भयो यो भयो भन्ने खालको खण्डे खण्डे भइरहने विकल्पहरूको बारेमा र दीर्घकालीन योजना नहुँदाखेरि मान्छेहरूमा एउटा अन्यलता पनि आइरहेको छ भने यी सबै कुरालाई राखेर हामी चाहिँ समाजका विभिन्न क्षेत्रका विज्ञहरूसँगको अन्तर्क्रियामा पनि छौँ। त्यो अन्तर्क्रियापछि एउटा निष्कर्षमा हामी अविलम्ब पुग्छौँ र एउटा क्यालेन्डर सहित नै अब चाहिँ हामी यो छ, यो महिनाभित्र हामी यति अनुमानित यहाँनिर पुगौँला, यो क्षेत्र यसरी जोखिम होला, त्यो अति जोखिम भएकालाई हामी यो ढङ्गले म्यानेज गर्छौँ, बाँकीको हकमा यो ढङ्गले काम गर्छौँ र त्रास नभएको र खासै प्रभाव नभएका क्षेत्रहरूमा यी गर्छौँ। यसरी गर्दै हाम्रो दैनिक जीवन चाहिँ यसरी बित्छ। यसरी बित्ने कुरामा सोसियल डिस्टेन्स मेन्टेन गर्ने कुरामा हैन, सरसफाइका विषयमा, खानपानको बारेमा, बस रुटका बारेमा, यी विषयहरूमा चाहिँ आम नेपाली जनताहरूमा जागरण पनि ल्याउने र त्यो सहयोग प्राप्त गर्ने वातावरण बनाउँदै जनताको दैनिक जीवनलाई चाहिँ सहज र खुकुलो बनाउने दिशामा नै हामी अगाडि बढ्छौँ।
यो बिचमा जस्तो स्वास्थ्य सचिव अनि स्वास्थ्य विभागका महानिर्देशकदेखि फेरिने क्रम भयो नि, यसको कारण चाहिँ के हो? जस्तो उहाँहरूको कार्यक्षमतादेखि लिएर हो कि के हो?
यो अनुमान गरेर बाहिर बाहिर परिकल्पना गर्ने कुरा एउटा हो, यो नियमित दैनिक कार्यभित्रको विषय हो भन्ने अर्थमा बुझिदिनु भयो भने यसले पूर्णता पाउँछ।
जस्तो कतिपयले त काम गर्न सकेन स्वास्थ्य सेवा विभागको महानिर्देशक सचिव, फेरि अरू के के फेरिने होला भन्ने खालका ती
होइन, योग्य नहुनु भएको भए यो पदसम्म उहाँहरू आइपुग्नु नै हुने थिएन। योग्य नै हुनुहुन्छ, त्यसमा कुनै प्रश्न भएन। योग्य व्यक्ति नै हुँदाखेरि पनि कुन ठाउँ कतिबेर कसका लागि उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ त्यो सामान्य कुरा हो, यसमा कुनै अन्यथा मान्नु पर्दैन। केही भर आकाश खसिहाल्छ कि भनेर यो परिवर्तन गरिएको होइन। जिम्मेवारी हेरफेर गर्ने कुरा यो नियमित कुरा हो। सायद यो कोरोनाबाट उ नभएको भए योभन्दा ठुल्ठुलै परिवर्तनहरूका अनुभूति पनि हुन्थ्यो होलान्, तर अहिले यो कोरोनाको कारणले अलिअलि मात्रै हेरफेर भएको छ, यो सामान्य कुरा हो।
यो स्वास्थ्य सेवा महानिर्देशक सचिव अब अझै बढ्दै गयो भने के मन्त्रीसम्मका कुरा हुन् त भन्ने।
एउटा कुरा म बहुत प्रष्टसँग भन्छु, म बाचुन्जेली स्वास्थ्य मन्त्री हुन्न। यसमा कुनै भ्रम छ भने 5 वर्षको म्यान्डेटको लागि ल्याएको 2 वर्ष अन्त्य बिताइहाल्यो, 3 वर्षको लागि यहाँ आइएको छ। मैले राम्रो काम गरेँ भने पनि अर्को आम निर्वाचनपछि मै हुन्छु भन्ने कुराको मेरो कुनै दाबी छैन। त्यसले गर्दा जिम्मेवारी प्रधानमन्त्रीज्यूले भोलि अर्को जिम्मेवारीमा लानु पर्यो भन्ने सोच्नुभयो। हिजो कानुन मन्त्री थिए, मान्छेहरूले यहाँ आउँछ भन्ने थियो र थिएन। त्यसले गर्दा मान्छेको आवश्यकता, परिस्थिति, नेतृत्वले सोच्ने कुरा हो, त्यसमा चाहिँ व्यक्तिहरूले आफ्नो भूमिका पुरा गर्ने कुरा हो र यसलाई चाहिँ यो सामान्य कुरा हो। र म यति भन्छु, यी भएका जति पनि परिवर्तनहरू छन्, यी परिवर्तित भएका सबै व्यक्तिहरूको सहमतिमै गरिएको विषय हो भन्ने कुरा चाहिँ मैले तपाईँलाई बहुत ढुक्कका साथ भन्न सक्छु।